माता सीताको जन्म बिहारमा भएको दावी गर्दै भारतले बिहारमा 14 अर्बमा जानकी मन्दिर बनाउँदै। दर्शकवृन्द, हिन्दू धर्म र हिन्दू धार्मिक तथा पौराणिक मान्यता अनुसार माता सीताको जन्म हाल नेपालको मध्य प्रदेशको राजधानी जनकपुर धाममा भएको हो। यही मान्यता अनुसार विवाह पञ्चमीका दिन भारतको अयोध्याबाट जनकपुरमा जन्ती आउने परम्परा छ। अयोध्याबाट रामलाई बेहुला बनाएर ल्याउने र जनकपुरबाट सीतालाई जन्माउने परम्परा रहेको छ। जनकपुर धाम सीताको जन्मभूमि रहेको नेपाल र भारत सहित विश्वको हिन्दू धर्मावलम्बीहरू विश्वास गर्छन्। तर यो विश्वास र धार्मिक तथा पौराणिक तथ्यलाई ओझेलमा पार्दै भारतले बिहारमा सीताको मन्दिर बनाउँदैछ। मन्दिर बनाउनु नौलो विषय भने होइन, नियत र उद्देश्य भने प्रमाणिक, धार्मिक र पौराणिक मान्यता विपरीत छ। कपिलवस्तुको सिमाना स्थित बिहारमा लुम्बिनीकै जस्तो मन्दिर र बिहार बनाएर भारतले बुद्धको जन्मभूमि भारतमा भएको दावी गर्दै आएको छ। उसले सार्वजनिक मञ्चमा बुद्ध भारतमा जन्मिएको बताउने गरेको छ। अब सीता माता पनि भारतमा जन्मिएको दावी गरिन थालिएको छ। हालै केन्द्रीय गृहमन्त्री अमित शाहले माता सीताको जन्म भारतको बिहारमा भएको दावी गर्दै मन्दिर निर्माणको शिलान्यास गरेका छन्। भारतको बिहार जिल्ला स्थित पुनौरा धाममा भारतले जानकी मन्दिर बनाउन शिलान्यास गरिसकेको छ। जानकी मन्दिर निर्माणका लागि गरिएको भूमि पूजन र शिलान्यासपछि सम्बोधन गर्दै भारतीय जनता पार्टीका नेता समेत रहेका गृहमन्त्री अमित शाहले माता सीताको जन्मभूमि पुनौरा धाममा मन्दिर निर्माण गर्न पाउँदा खुसी लागेको बताएका छन्। त्यस्तै 14 अर्ब 24 करोड नेपाली रुपैयाँमा बिहारको पुनौरा धाममा माता सीताको मन्दिर निर्माण गरिँदैछ। गत साउन 23 गते पुनौरा धाममा माता सीताको मन्दिर निर्माणका लागि भूमि पूजन र शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री शाहले माता सीताको मन्दिर निर्माणका लागि 8 अर्ब 90 करोड भारतीय रुपैयाँ 14 अर्ब 24 करोड नेपाली रुपैयाँ खर्च हुने जानकारी दिएका थिए। भारतले नेपाली भूमिमाथिको अतिक्रमण मात्र होइन, सांस्कृतिक र धार्मिक अतिक्रमण गर्न थालेको छ। तर नेपालले भारतको अफवाहलाई रोक्न राजनीतिक तथा कूटनीतिक पहल गरेको देखिँदैन। भारतमा 11 वर्षदेखि सत्ताको बागडोर सम्हालिरहेका भाजपाका जिम्मेवार नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहको माता सीताको जन्म पुनौरा धाममा भएको दाबीका विषयमा हालसम्म नेपाल सरकारको धारणा सार्वजनिक भएको छैन। शाहको अभिव्यक्ति आएको 2 साता पुग्न लाग्दा समेत नेपाल सरकार भने चुपचाप र मौन बसेको छ।